देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यो क्रममा हामी निरन्तर छौँ र यति बेला संवाद श्रृङ्खला जोड्ने क्रममा छौँ देशको जनमत। अहिले निर्वाचनको परिणाम जसरी आइरहेको छ र रासोपाले जुन हिसाबले एउटा लहर ल्याइरहेको छ र पुराना स्थापित दलहरू पनि एउटा कुनामा थन्किएको अवस्था छ, यसले अबको नेपाली राष्ट्रिय राजनीतिलाई कता लैजान्छ, अब के हुन्छ आदि विषयमा केन्द्रित रहेर यति बेला हामी कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सुशील शर्मा सापकोटा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद।
भर्खरै आजै झापाबाट आउनुभयो होइन?
हजुर, आजै भर्खर आइपुगेँ मैले।
अब यहाँको गृह जिल्ला पनि झापा, क्षेत्र नम्बर 1 को मतदाता तपाईँ होइन?
हजुर हजुर।
झापा एउटा कम्युनिस्ट वामपन्थी जनमत भएको विद्रोही जिल्ला भनेर पनि चिनिन्छ। यसको ऐतिहासिक विरासतदेखि लिएर अहिलेसम्म हेर्ने हो भने त्यही नै छ। माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादीका उम्मेद्वारहरूलाई पनि जितायो झापाले, पछि फेरि कङ्ग्रेस एमालेकै विरासत पनि फर्कियो। अहिले हेर्ने हो भने सबै क्षेत्रमा रासोपाको अग्रता त्यहाँ देखिन्छ। तपाईँ झापाली भएकोले, झापाको मतदाता भएकोले र यसअघि हामीले गरेको यही संवाद कार्यक्रममा रासोपाले राम्रो परिणाम ल्याउँछ भनेर यहाँले चाहिँ आकलन पनि गर्नुभएकोले के भन्नुहुन्छ अहिले?
म सुरुमा एउटा झापाबाट मतदान गर्ने एउटा नागरिकको हैसियतले र सदस्यहरूले भन्नुभए अनुसारले झापा एउटा विद्रोही र रूपान्तरणकारी जिल्लाको रूपमा चिनिने र अहिलेसम्म भएका प्रत्येक रूपान्तरणमा, प्रत्येक परिवर्तनमा झापाको अहम भूमिका रहेको अवस्था हेर्दै अहिलेको चुनावमा पनि झापाले पुर्याएको योगदानलाई हामी यसरी हेर्न मैले यसरी निवेदन गर्न चाहेँ। अहिले देश, समग्र देशले परिवर्तन चाहेको थियो। हेर्नुहोस्, झापाबाटै परिवर्तन रूपान्तरणको सुरु हुँदो रहेछ भन्ने कुरामा हामी सबैले आत्मगौरव गर्ने एउटा विषय हो, किनभने देशको रूपान्तरण हामी झापाबाट सुरु गरेर रहेछौँ भन्ने कुरा आयो। 64 सालको संविधान सभाको चुनावमा होस् या अहिले आएर रूपान्तरण 23 र 24 गतेको एउटा देशमा भएको हामीले नचाहेको अवस्थाबाट विकसित भएर आएर आज यहाँ भएको चुनावमा भएको परिवर्तन होस्, यहाँ के देखियो भने झापाली जनताले देशमा कतिखेर विद्रोहको आवश्यक पर्छ। विद्रोह भन्नाले मैले क्रान्ति बन्दुक बोकेर मात्रै भन्न खोजिनँ, विद्रोह भनेको बुलेटबाट मात्रै होइन, ब्लेडबाट पनि हुन्छ र मतदानबाट पनि विद्रोह गर्नको लागि झापाली जनताले एउटा देशलाई पाठ र बाटो देखाउँदा रहेछन् भन्ने कुराको हामीले अगुवाईको भूमिका निर्वाह गरेको कुरालाई हामी सम्पूर्ण झापाली र नेपालवासीले यसमा आत्मगौरव गर्नुपर्छ। र यसमा के भयो भने रूपान्तरण त्यसले चाहेको थियो। हेर्नुहोस्, देशले रूपान्तरण किन चाहेको थियो भन्नुहुन्छ भने हामीले जनताको मनमा भिज्न सकेनौँ। लोकतन्त्र भनेको, गणतन्त्र भनेको कुनै व्यक्ति विशेषको लागि होइन, आम नागरिकको लागि थियो। र अहिले न्यायपालिकाको स्थिति र कार्यपालिकाको स्थितिले आम नागरिकमा चाहिँ सुशासन भन्ने शब्द जिरोमा पुर्याएको थियो। त्यो अवस्था हुँदाखेरि जनताले केही व्यक्तिहरूमा निहित रहेको सुशासनको मर्मलाई सम्बोधन गर्दा गोली खानु पर्यो। त्यो अवस्थालाई मनन गरेर झापाली जनता र समग्र नेपालका नागरिक, सचेत नागरिक वर्गले मौन धारण गरेर मैले, किनभने धेरै मान्छे खुलेका थिए, मौन धारण गरेर नै अब रूपान्तरण गर्नुपर्छ भन्ने कुराको जुन आँट, साहस र विद्रोहको एउटा बाटो देखाउनु भयो, त्यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ र स्वागत गर्नुपर्छ। र यसरी देशमा सधैँभरि एउटै तब्काले शासन गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था होइन, तर शासन गर्ने तब्काले जनताभन्दा बाहिर गएर जनताको अभिमतलाई अस्वीकार गरेर वा मान्न नखोजेर केही व्यक्तिको सीमित स्वार्थमा राज्य चलाउने अवस्था आउँछ भने यसरी नेपाली जनता जाग्नेछन् र भोलि पनि जाग्छन् भन्ने कुरा हामी यसबाट गर्व गर्नुपर्छ र यसमा हामी सधैँ सचेत हुनुपर्छ भन्ने कुरा म आम मतदातामा यो रूपान्तरणको लागि हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु।
48 सालमा एउटै पार्टीको कब्जा थियो झापामा, झापा जिल्ला लाल किल्ला भनेर त्यति बेला नारै पनि बनेको थियो होइन?
लाल किल्ला स्लोगानै छ त्यो एउटा, अहिले पनि
अहिले पनि छ त्यो, अहिले पनि त्यो स्लोगन चल्ने गर्छ। तर त्यस पछाडि यताका चुनावमा हेर्ने भने एउटै पार्टीले कब्जा जमाएको सायद छैन।
छैन छैन।
कहीँ कतै एउटा पार्टीको वर्चस्व बढी सिट जित्यो होला, तर छैन। पछिल्लो समयमा एमाले बढी सिट जित्दै आएको थियो, कहीँ कतै कङ्ग्रेस, राप्रपा अब 3 नम्बरमा त्यो स्थिति पनि थियो। अहिले रासोपाले किल्ला ठोकेको अवस्था छ।
यता काठमाडौँमा पनि त्यही अवस्था छ, 48 सालमा पनि उस्तै उस्तै थियो।
हो,
यो काठमाडौँ झापाहरू किन विद्रोह गर्छन् यसरी?
यस्तो हुन्छ। काठमाडौँ झापाहरू किन विद्रोह गर्छन् भन्दै गर्दाखेरि पनि अब यहाँ कता कता झापाली भएर चाहिँ झापाकै मात्रै कुरा गरौँ भन्ने एउटा आकलन नआउला। झापा र काठमाडौँलाई पनि लगभग लगभग झापाको नियन्त्रण, झापाईबाट चाहिँ बुद्धिजीवी सर्कल, झापा स्याङ्जाको बुद्धिजीवी सर्कलबाट नै काठमाडौँ पनि एउटा यहाँको व्यवस्थापन एक बुद्धिजीवी सर्कल चलेको हो कि भन्ने कुरा हामी चाहे त्यो अब यो प्रशासनिक क्षेत्रमा होस्, ती सबै कुरामा हेर्दाखेरि यहाँ चेतना फैलाउने काममा चाहिँ अलिकति हामी यहाँ जागरुक भयौँ। झापा र काठमाडौँ, झापा र काठमाडौँमा कस्तो जागरुकता भयो भन्नुहुन्छ भने देशको समग्र आकलन यहाँबाट हामीले गर्न सक्ने भयौँ। झापा राजधानी भयो, सरी काठमाडौँ राजधानी भयो, देशको केन्द्रबिन्दु भयो र यहाँबाट देशका विभिन्न ठाउँबाट आएका मान्छेहरू यहाँ ठोकिने भयो। हेर्नुहोस्, यहाँ ठोकिँदै गर्दा के हुन्छ भने प्रत्येक देशका प्रत्येक कुना कुनाका मान्छेको पीडा यहाँका मान्छेले आत्मबोध गर्न सकेको हुन्छ र त्यो आत्मबोध गरेको पीडालाई चाहिँ हामी जब व्यवहारिक रूपमा रूपान्तरण गर्छौँ भने त्यसैखेर क्रान्तिको परिणाम आउँछ र त्यही क्रान्तिको परिणाम के हो भन्दाखेरि काठमाडौँले देशको सम्पूर्ण प्रतिनिधित्व गरेर राजधानी भएको कारणले गर्दा र देशका सबै मानिसहरू काठमाडौँमा प्रत्येक सुविधा र प्रत्येक आफ्नो अधिकार खोज्न आउने अवस्थामा कसले कहाँ के अधिकार पाएर देशमा कुन ठाउँमा के भएन भन्ने कुरा काठमाडौँले पनि आकलन गर्ने भयो र झापाले पनि आकलन गर्ने अवस्थाखेरि त्यसले के देख्यो भने झापा र काठमाडौँ चाहिँ प्रत्येक रूपान्तरणको लागि चाहिँ एउटा परिवर्तनको आयाम बनेर आइरहेको देखिन्छ। त्यसो हुँदाखेरि काठमाडौँमा 10 सिट मैले अघिल्लो पल्ट चुनावको अघिल्लो दिन हामीले गरेको संवादमा मैले के भने कम्तीमा पनि भने, किनभने यहाँ गाली गलोजका शब्दहरू, सामाजिक वितृष्णा यस्ता छ हाम्रो यहाँ अहिले। मैले एउटा सत्य कुरा बोल्दाखेरि पनि मलाई गाली गलोजको वर्षा हुन्छ। त्यस कारणले सभ्य भाषा बोल्ने, हामीले नैतिकता र सामाजिक समाजमा हेर्न सक्ने एउटा स्टेटसमा एउटा त्यसमा कमेन्टमा हेर्न सक्ने शब्दहरू पनि प्रयोग गर्न नसक्ने हामी जनमानस भएको हुँदाखेरि मैले हिजो 5 कम्तीमा पनि, मैले अधिकतम भनेको थिइनँ, कम्तीमा पनि झापामा कम्तीमा पनि काठमाडौँमा कम्तीमा पनि भनेर आकलन गर्दाखेरि त्यतिखेर मलाई पनि भित्र मनमा लागेको थियो सायद रूपान्तरण, मलाई दुई तिहाई नै रूपान्तरण त मैले अब अनुभव गरेको थिइनँ, तर जनताको मनभित्र पसेर जनताले सक्छ भन्ने भनेको थिएँ।
ठुलो दल बन्न सक्छ भन्नुभएको थियो यहाँले।
तर यहाँ मलाई ठुलो दल भन्दै भन्दै गर्दाखेरि पनि एमाले चौथो स्थानमा पुग्छ भन्दाखेरि यति गाली गलोज मैले सहनु पऱ्यो भन्नुहुन्छ भने, तर मेरो लागि त बोली होइन, मैले त देशको लागि बोलेको थिएँ। तर त्यस कारणले मैले निवेदन के गर्न खोजेँ भने हामी नागरिक सच्चिनु पऱ्यो। हेर्नुहोस्, हामी कसैको लागि पनि पछि नकुदौँ। मैले कुनै पनि व्यक्तिबाट के स्वार्थ लिनु छैन। मैले यो देश बनियोस् र प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले देशमा सुशासन पाउन् भन्ने कुरा तपाईँ हामी सबैले आत्मबोध गऱ्यौँ भने देश बनिन्छ। त्यो बोल्दै गर्दाखेरि पनि हामीलाई बोलाइमा पनि हाम्रो गाली गलोजको भाषा आउँछ। त्यस कारणले म आम नागरिकमा हातको निवेदन के गर्छु भने मैले के पाउँछु भन्ने कुराले होइन, मैले यो देशका नागरिकले कसरी के पाउँछन् भन्ने कुरा हामी सबैले सचेत वर्गले आत्मबोध गऱ्यौँ भने देश बनिन्छ। त्यस कारणले म हार्दिकतापूर्वक निवेदन गर्छु, हामी एउटा व्यक्तिको पहुँचबाट होइन, समग्र नागरिकको पहुँचमा देश चलाउन सकौँ भन्ने कुराको मेरो हार्दिक निवेदन हुन्छ।
यहाँले यही कार्यक्रममा, यही संवादमा के भन्नुभएको थियो भने कङ्ग्रेस र रासोपाको प्रतिस्पर्धा हुन्छ, त्यसमा रासोपा नै पहिलो दल बन्छ भन्ने यहाँको जोड थियो।
हजुर,
अब रासोपा नै पहिलो दल बन्छ भन्ने कुरा त पुग्यो, तर त्यो धेरै माथि धेरै उचाइबाट पुग्यो। तर कङ्ग्रेसको यहाँले जुन आकलन गर्नुभएको थियो त्यो पनि एउटा शक्तिको रूपमा एउटा प्रमुख प्रतिपक्षी बन्न लायकको भएर आउँछ भन्ने यहाँको आकलन थियो, त्यो चाहिँ पुरा भएन। यो के भयो खासमा यस्तो?
त्यो पुरा
यो यति ठुलो खाडल नि, यो आरीबाट पानी खन्याए जस्तो जुन मत खस्यो नि, यो के भएको यो?
यसलाई यसै हेर, मैले मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि मैले यसलाई कसरी आकलन गरेर हेरेँ भन्नुहुन्छ भने मैले हिजो भन्दै गर्दाखेरि रासपा र नेपाली काङ्ग्रेस नेका बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ, ठुलो दल रासपा बन्छ भन्दै गर्दाखेरि पनि अहिले लगभग लगभग प्रायः सबै सिटमा नै ती दुईजनाकै प्रतिस्पर्धा देखियो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस र रासपाका तर जित्ने सबैमा रासपाले जितेका, त्यसैले प्रतिस्पर्धामा त फरक खाएन। हेर्नुहोस्, दोस्रो प्रतिस्पर्धी त उही भएर आयो, तर प्रतिस्पर्धी हुँदाखेरि पनि जनताले दोस्रो स्थानमा चाहिँ मतदान गर्दाखेरि राखिदिए, तर सिटमा दोस्रो स्थान राखेनन्। त्यस कारणले जनतामा अहिले के आवाज के रहेछ भने मैले बुझ्दै गर्दाखेरि ग्रासरुटमै गएर बुझ्दाखेरि जनताको भावना बुझ्दै गर्दाखेरि चाहिँ केही जनताहरूले नखुलेका जनता, खुलेका भन्दा नखुलेका जनता बढिरहेछन्। जनता मौन धारण गरेका जनता पनि म मौन धारण गर्छु, मेरो मत चाहिँ, मेरो विचार चाहिँ म मतपत्रमा व्यक्त गर्छु भन्ने जनतालाई हामीले बोल्न र बुझ्न अझै पनि नसकेको अवस्था रह्यो। त्यस कारणले हामीले कतिसम्म बुझ्यौँ भने जो खुलेर बोल्नुभयो उहाँहरूको बोलीमा चाहिँ ठुलो दल बन्छ भन्ने कुरोमा हामी आकलन गऱ्यौँ, तर जो खुल्नु भएन उहाँहरूले मौन धारण गरेर आफ्नो मत व्यक्त गर्नुभयो। र मैले एउटा के अनुभूति गरेँ भने आज हामी यति राजनीतिक चेतनामा विकास भइसकेका रहेछौँ कि हाम्रा पुराना दलका नेताहरूले पनि हाम्रो राजनीतिक चेतना आकलन गर्न सकेनन्, असमर्थ भयो। त्यस कारणले हामी नेपाली जनताको राजनीतिक आकलन यति महत्त्वपूर्ण रूपमा अघि बढेको रहेछ कि हामी के गर्ने भन्ने कुरा कसैको मतले, कसैको भाषणले, कसैको बोलीले र उसले दिएका आश्वासनले हुने रहन्छ, कुनै घोषणापत्रले काम गरेन। त्यस कारणले जनतामा भएको राजनीतिक चेतनाको कारण हो यो भन्ने कुरो चाहिँ मलाई लाग्छ यसमा। त्यस कारणले मैले चाहिँ अब आकलन हिजो गर्दाखेरि त्यसमा म त्यहाँनिर फेल कसरी खाएँ भन्नुहुन्छ भने आकलन चाहिँ मेरो त्यो अपस्फुटन भएर भएका जुन त्यो प्रस्फुटन नभएका जुन बोलीहरू थियो त्यो बोलीले चाहिँ अलिक बढिरहेछन् भन्ने अवस्था देखिएर चाहिँ राजनीतिक
अब यो पूर्व घोषणा अनुसार प्रधानमन्त्री त बालेन नै बन्नुहुन्छ होइन?
अहिले अब त हामीले यसलाई अन्यथा भन्नै मिल्दैन। हिजो पूर्व घोषणा अनुसारले संसदीय दलको नेता अब भोलि रासपाले उहाँलाई बनाउनु पर्ने अवस्था बनाएपछि उहाँ प्रधानमन्त्री उहाँ नै हुने भयो, त्यसमा कुनै अब दुविधा नै रहेन त्यसमा त। देशले
अहिले यो सामाजिक सञ्जालमा आइरहेको छ कि फेरि अब रासोपाभित्र यत्रो झन्डै 2/3 बहुमतको यात्रामा छ अहिले, फेरि भोलि यति समय बालेन, यति समय रवि लामिछाने या अर्को कोही भनेर हिजोको जस्तै जुन भागभण्डा चल्थ्यो नि अन्य दलहरू बिचमा, विभिन्न दलहरू बिच मात्रै होइन, एउटै पार्टीको एउटा एउटा संसदको कार्यकालमा एउटै पार्टीका दुईवटा प्रधानमन्त्री बनेका उदाहरण पनि छन्। पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल लगायतको यो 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 जुन देखिन्छ नि हामी कहाँ, त्यो यहाँ हुन्छ कि हुँदैन?
यस्तो
तपाईँ रासोपासँग अलिकति निकट भएकोले पनि मैले सोधेँ यो प्रश्न।
हुन्छ। मैले यसलाई कसरी हेरेँ भन्नुहुन्छ भने हामीले यति सिट ल्याउँछौँ भन्ने कुरा चाहिँ स्वयं रासपा पनि आकलन थिएन। हेर्नुहोस्, उहाँहरूको हामी थिएन, किनभने बहुमतसम्मको कुरा बहुमतसम्मको आकलन थियो।
यो आकलन थिएन? ठ्याक्कै आकलन के थियो? बहुमतसम्म थियो? ए
बहुमतसम्मको आकलन हुँदाखेरि यो 2/3सम्मको आकलन नहुँदाखेरि कहिलेकाहीँ धेरै भेट्दाखेरि आत्तिने बानी हामी नेपालीको एउटा हुन्छ हेर्नुहोस्। तर हामीले एउटा के कुरा बुझ्नु पर्यो भने हिजो 2/3को बहुमतको सरकार केपी ओलीले चलाउन सक्नु भएन। त्यस पछाडि नेपाली काङ्ग्रेसले बहुमतको सरकार चलाउन नसकेको अवस्था रह्यो। नसक्दाखेरि अहिलेसम्म देशमा कुनै पनि सरकारले 5 वर्ष स्थायित्व दिन सकेको अवस्था छैन।
छैन।
यदि हामी अहिले 2/3 बहुमतमा पुगेको अवस्थामा पनि त्यही सरकारको हिजोका सरकारको पृष्ठभूमिलाई हामी अनुसरण गर्छौँ र जनताको अभिमत हामीलाई किन आयो भन्ने कुरा बुझ्दैनौँ भने भोलि फेरि नेपाली काङ्ग्रेसको अहिलेको अवस्था र नेकपा एमालेको अहिलेको अवस्था भोलि फेरि रासपाको हुन सक्दैन भन्ने कुरा त जनताले मान्दैन। त्यस कारण अहिले हामीले के खोज्यौँ भने जनता, देश र देशका नागरिकको अन्तिम लक्ष्य र इच्छा भनेको के हो त्यसमा हामीले केन्द्रीकृत नभएर सत्तामा केन्द्रीकृत नपुग्यौँ भने भोलि हाम्रो हविगत पनि यही हुन्छ भन्ने कुरा यदि बुझ्न सकिएन भने सरले सोधे जस्तो प्रश्न भोलि उत्तर त यहाँ आउन सक्छ। अन्यथा यदि हामी अहिले राजनीतिक लाभ, राजनीतिक अपेक्षा र निजी स्वार्थभन्दा माथि उठेर कुनै पदको अपेक्षा नलिकन सिङ्गो देश जनतालाई चाहिँ रूपान्तरण चाहिएको छ, परिवर्तन चाहिएको छ, सुशासन चाहिएको छ भन्ने कुरालाई केन्द्रमा राखेर काम गर्न सक्ने हो भने त्यो अवस्था भोलि आउँदैन र त्यो अवस्था हुन दिनु पनि हुँदैन। तपाईँ हामी भनेको मैले यो सञ्चार माध्यम चौथो अङ्ग पनि राज्यको महत्त्वपूर्ण अङ्ग हो। चौथो अङ्गले पनि सरकारलाई घचेर्नुपर्छ र हामी बुद्धिजीवी सर्कलबाट बसेका सचेत नागरिकले पनि सरकारले यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भन्ने कुरा सचेत गराउँदै जानुपर्छ। किनभने देश रासपाको होइन, देश नेपाली काङ्ग्रेसको होइन, देश नेकपा एमालेको होइन, देश नेकपाको होइन, देश भनेको नेपाली जनताको हो। सार्वभौम सम्पूर्ण नेपाली जनताको सार्वभौम सत्तालाई अक्षुण्ण अविच्छिन्न राख्दै जाँदाखेरि हामीले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा हामी सबै सचेत वर्ग र चौथो राज्यको चौथो अङ्गले हामीले घचेर्छौँ भने देश बनिन्छ र त्यो अवस्था आउँदैन।
हामीसँग त एउटा उदाहरण छ नि, जस्तो 2015 सालमा 2/3 बहुमतै आयो, तर प्रजातन्त्र नै गुम्ने अवस्था आयो। उतापट्टि 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, तर संसद विघटन गरेर अगाडि बढ्ने काम भयो। त्यस पश्चात 56 सालमा फेरि नेपाली कङ्ग्रेसको बहुमत आयो, त्यो पनि टिक्न सकेन होइन, कङ्ग्रेसै फुट्यो। यता 74 सालमा तत्कालीन माओवादी केन्द्र र एमालेको गठबन्धनले बहुमत, झन्डै 2/3 बहुमत ल्यायो। पछि ती पार्टीहरू अब एउटा पार्टी हुने भनेको थियो, एउटा पार्टी जोडेर नेकपा पनि बन्यो, तर त्यो नेकपा पनि फुट्यो। दुई दुई पटक संसद विघटनका प्रयासहरू भए, त्यो पार्टी नै पूर्ववत अवस्थामा गए होइन।
कोल्याप्स गएन, कोल्याप्स भएर गयो।
यो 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 जुन हामी कहाँ यो एउटा राजनीतिक यो भू धरातलीय यथार्थ भन्छ नि, त्यो धरातलीय यथार्थ छ नि, के रासोपाले यो चिजलाई सन्तुलन गरेर यी हाम्रा विगतका तिता अनुभवहरूलाई सम्हालेर लैजान सक्ने हैसियत राख्छ? ऊ जसरी उदायो, त्यहाँ जुन किसिमका अथवा जस्ता नेताहरू छन्, अथवा जुन किसिमको अनुभव छ, अथवा जुन किसिमका गतिविधिहरू छन्, जुन किसिमको चरित्र छ, रासोपाले थेग्न सक्छ यो?
यसरी हुन्छ। यसलाई हामीले कसरी हेऱ्यौँ भने सरोज सरले भन्नुभएको कुरामा वास्तविकता पनि छ, त्यो यथार्थता पनि छ। तर हामी यसलाई कसरी हेऱ्यौँ भने कुनै पनि राजनैतिक दलले 2/3 ल्याउँदा पनि सरकार चलाउन सकेको अवस्था भएन, राजनीतिक दल नै विलय भएर गयो र एउटा अस्तित्व समाप्त भएर गएको अवस्था हामीले उदाहरणको रूपमा हेर्न सक्छौँ। त्यहाँ किन भयो अनुभव हो।
जबकि ती अनुभवी थिए नि, राजनीतिक रूपमा सङ्घर्ष गरेर आएका थिए होइन, देशी विदेशी शक्तिहरूको चाहिँ दबाब झेलेर कहीँ कतै निहुरेर होला, कहीँ कतै अलिक ठाडो पारेर होला, त्यो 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 एउटा अनुभव थियो नि उनीहरूमा, तिनले पनि सकेनन्।
अब के हुन्छ भन्ने मेरो जिज्ञासा।
यस्तो हुन्छ, अनुभवी पनि थिए, तिनीहरू तिखेरे पनि आएका थिए, तर त्यहाँ के भयो भने देश जनता भन्दा माथि आफ्नो पदलाई महत्त्वपूर्ण अवस्थाको रूपमा हेऱ्यो। त्यहाँनिर हेर्नुहोस्, ती प्रत्येक दलले सफलता प्राप्त नगर्नुको पछाडि कुनै भौगोलिक अवस्थाले गर्दा होइन। हेर्नुहोस्, त्यहाँ के भयो भने पद मोह बढी भयो। मैले परिवारवादमा हाबी भएँ, म परिवारवादबाट हाबी भएर म व्यक्तिगत रूपमा म कुन पदमा बस्दा मेरा परिवारले कुन पद प्राप्त गर्दाखेरि देश बनिन्छ भन्ने सोचेनौँ, त्यो सोच्यौँ। त्यस कारणले परिवारवादले गर्दाखेरि देशमा, पद मोहले गर्दाखेरि देशमा त्यो अवस्था देखिएको थियो। तर अहिले यहाँ हामी के आकलन गऱ्यौँ भने त्यो पाठ सिकेर रासपाले परिवारवाद वा आफ्नो व्यक्तिगत पद अपेक्षालाई छोडियो भने देश बनिन्छ र त्यो अवस्थामा आउँदैन। दुई तिहाईको सरकारले राम्रो काम गर्न सक्छ, कसो कस्तो काम गर्नुपर्छ भन्ने कुरा पनि हामी विश्लेषण गरौँला त्यो अवस्थामा जान्छ। त्यस कारणले अहिले सबैभन्दा पहिला के हो भने रासपाका कुनै पनि प्रतिनिधिले, प्रतिनिधि सभामा निर्वाचित भएका प्रतिनिधिले मलाई फलानो पद चाहिन्छ भनेर अपेक्षा नराखिकन म 5 वर्ष चाहिँ यो देशले जनताले खोजेको के हो त्यो दिन्छु भन्ने कुरामा प्रतिबद्ध भएर लाग्नु हो भने देश बनिन्छ र त्यो अवस्था पनि आउँदैन। त्यस कारणले अब भनेको ती हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूमा देशप्रति कति मोह छ, सुशासनप्रति कति मोह छ र देश र सार्वभौम अखण्डताप्रति उहाँहरू कति जिम्मेवार हुनुहुन्छ भन्ने कुरा निर्भर गर्छ। त्यस कारणले उहाँहरूले फेरि पनि हिजोको जस्तो चाहिँ दुई तिहाईको सरकार चलाउन सक्नुहुन्न होला भनेर आकलन गर्नुभन्दा पहिला उहाँहरूलाई हामीले त्यो बाटोमा जानका लागि के के कुरामा कहाँ कहाँ सहयोग गर्नुपर्छ, किनभने देश हाम्रो पनि हो, त्यसमा हामीले सबैले प्रतिबद्ध भएर लाग्नुपर्छ। लागिसकेपछि अवश्य पनि यो देश बनिन्छ। म अब काङ्ग्रेस होइन, म अब एमाले होइन, म अब राजसभा होइन, म अब राप्रपा होइन, म नेपाली नागरिक हुँ, यो नेपाल बनाउनु छ मैले भन्ने कुरा हामी सबैले सहयोग गरौँ, देश बनिन्छ। त्यस कारण त्यसमा हामीले सबैले योगदान गर्नुपर्छ, घचेर्नुपर्छ, देश बनिन्छ।
कस्तो प्रकृतिको सरकार बन्ला, कस्तो आकारको बन्ला, केही सरसल्लाह भयो होला नि पार्टीभित्र?
यस्तो हुन्छ, आकलन भन्दाखेरि पनि सरकार सबैभन्दा एकदमै सानो छरितो खालको, देशलाई सुशासन दिन सक्ने र प्रत्येक मन्त्रालय विज्ञताको आधारमा त्यो क्षेत्रमा त्यो विज्ञ भएका व्यक्तिहरूलाई मात्रै त्यो समावेश गरेर, जस्तै अहिले नागरिक सरकारको अर्थमन्त्रीको भूमिकालाई हामीले अत्यन्तै सराहनीयपूर्ण रूपले हामीले उच्च सम्मान र आदर्शको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसै गरी जुन क्षेत्रमा जो व्यक्तिको जे विज्ञता छ त्यसमा 8 कक्षा पढेको मान्छे अर्थमन्त्री भयो भने देश कहाँ सुध्रिँदैन, अर्थनीति जान्नु पऱ्यो नि त। त्यस कारणले अबको भनेको कुनै पनि पात्र प्रधानमन्त्रीको लागि हामीले पहिले तोकेर आयौँ, जनताले राष्ट्रपालले तोकेर आयो, आउँदाखेरि निज प्रधानमन्त्री नेतृत्वमा उहाँमा योजना बनाउने क्षमता छ कि छैन त्यो हामीले आकलन गऱ्यौँ होला हिजो। अब आउने मन्त्रालयहरू बाँड्दाखेरि पनि त्यसै गरेर अर्थ मन्त्रालयमा अर्थमन्त्रीको हैसियतमा काम गर्न सक्ने आर्थिक नीति बुझ्ने मान्छे चाहियो, प्रशासनमा कुशल प्रशासक चाहियो, त्यसै गरी गृह मन्त्रालयमा गृह सम्बन्धी बुझेको मान्छे चाहियो, कानुनमा कानुन सम्बन्धी बुझेको जानकारी व्यक्ति चाहियो। त्यसो हुँदाखेरि के हुन्छ भने देश बनिन्छ। त्यस कारणले अबको परिपाटी भनेको कस्तो हुनु पर्यो, कस्तो हुनुपर्छ भन्ने सरसल्लाह हुनु पर्यो भने अब जो व्यक्ति जुन क्षेत्रमा विज्ञता छ त्योदेखि बाहेक नाम र मैले यति वर्ष सेवा गरेको छु भनेर होइन, सेवा सबैले गर्नुपर्छ, सबैले गरेका छन्, तर देश र जनताले खोजेको आवश्यकता पुरा गर्न कुन मन्त्रालयमा को बस्दाखेरि सही हुन्छ र धेरै मन्त्रालय राखेर भद्दा बनाउनुभन्दा सानो छिटो छरितो बनाउँदाखेरि चाहिँ छिटो निर्णय गर्न पनि सजिलो हुन्छ। त्यस तरिकाले अब सरकार जानुपर्छ भन्ने चाहिँ हामीले एउटा अनुमान र एउटा यसलाई विश्वस्त पनि गर्नुपर्ने हुन्छ जनतालाई।
यो सरकारले 100 दिनमा के गर्नुपर्छ र बाँकी दिनहरूमा के गर्नुपर्छ, तपाईँको सुझाव के छ?
मेरो 100 दिनमा के गर्नुपर्छ भन्दाखेरि पनि अहिले हामीले सुरु एजेन्डा हिजो जेनजीको आन्दोलनबाट विकसित हुँदै आएको यो अवस्थामा संविधानको शासकीय स्वरूपमा पनि अलिकति परिवर्तनको प्रश्न आयो, तर अहिले हामीले त्यहाँ प्रवेश गर्नुपर्ने अवस्था छैन। मैले मुख्य रूपमा दुईवटा कुरा मैले निवेदन गरेँ। 100 दिनभित्रमा यो सरकारले जनतामा आफ्नो उपस्थिति देखाउन सक्नुपर्छ। उपस्थिति भनेको मुख्य दुईवटा एजेन्डा रह्यो, एउटा सुशासन र अर्को भ्रष्टाचारको नियन्त्रण। जति पनि भ्रष्टाचारका फाइलहरू छन्, भ्रष्टाचारका फाइलहरू तत्काल खोलिदिनु पर्यो र सुशासनको लागि आयाम बनाउनका लागि के के क्षेत्रमा प्रशासनमा के सुधार गर्नुपर्छ, अब पुलिस प्रहरीमा के के सुधार गर्नु पर्यो वा अन्य निकायमा अब अख्तियार, मैले अख्तियारलाई अति 100 दिनभित्रैमा अख्तियारलाई सशक्त बनाउनुपर्छ। कुनै राजनीतिक दलको रासपाकै पनि नियन्त्रणभन्दा बाहिर एउटा छुट्टै संवैधानिक निकाय र संवैधानिक अस्तित्व प्राप्त र राजनीतिक आवरणमा आबद्ध भएकादेखि बाहेक कुशल प्रशासकलाई ल्याएर चाहिँ हामीले अख्तियारको जिम्मा लगायौँ भने अख्तियारले यो फलानु दलको मान्छे हो, म हिजो फलानु दलमा थिएँ भन्ने नसोचिकन, कुनै दलको आबद्धता नभइकन फाइल खोलिदिने व्यवस्था र छानबिन गर्ने व्यवस्था सुरु गर्यो भने 100 दिनको त्यो काम नै 5 वर्षको लागि उपलब्धि हुनेछ। र हामीले सुरुमा चाहिँ सुशासनको लागि र भ्रष्टाचार नियन्त्रण गर्नको लागि अख्तियारको उचित रूपमा सुधार गर्नु पर्यो यसलाई। यो हाम्रो राजनीतिक हस्तक्षेप छ त्यहाँबाट, त्यसलाई सुधार गर्नु पर्यो, त्यसलाई संशोधन गरेर ल्याउनु पर्यो र जति पनि पेन्डिङ भएका फाइल छन् त्यो फाइललाई तुरुन्त खोलिदिन थाल्यौँ भने, जस्तै भुटानी शरणार्थीको फाइल भयो, यति एमनी गिरिबन्धुका फाइल भयो, यी फाइलमा दोषीको निर्दोष हो भने कसैलाई पनि पुरा राख्नु हुँदैन। हेर्नुहोस्, दोषी हो भने कसैलाई पनि छोड्नु हुँदैन। त्यस कारण त्यो अवस्थामा यदि सरकार अघि बढ्न सक्छ भने 100 दिनको उपलब्धिले 5 वर्षमा गर्नुपर्ने काम 100 दिनमै पुरा गर्छ।
कस्तो कस्तो सुन्दर कुरा गर्नुभयो यहाँले। हाम्रो राजनीतिक चरित्र त्यस्तो छ, विगतदेखिकै हेर्ने हो भने आफ्नोलाई चेप्ने, आफ्नोलाई बचाउने र अर्कोलाई कसरी सिद्ध्याउने भन्ने चरित्र देखिएको छ नि विगतदेखि नै।
एकदमै
त्यो यो दलले होस् या त्यो दलले होस्, कोही पनि यसबाट अछुतो देखिया छैन, होइन? अब के रासोपा यसबाट अछुतो, यसबाट छुट्टै देखिन्छ? त्यो स्थिति आउला?
हुन सक्नु पर्यो। मैले निवेदन के गरेँ भने देखिन्छ त्यहाँभित्र पनि कसैमा पूर्वाग्रह भएको होला, कसैलाई एउटा मेरो मान्छे चाहिँ फलाना ठाउँमा राख्न पाए हुन्थ्यो भन्ने होला। त्यो छ भने पार्टीले त्यस्ता व्यक्तिलाई कारबाहीमा ल्याउनुपर्छ। हेर्नुहोस्, चाहे जोसुकै पदको व्यक्ति होस्। यदि हामी देश बनाउन चाहन्छौँ भने होइन, म मेरै पहुँचमा हिजो उनीहरूले त्यही गरे म पनि त्यही गर्छु भन्नेतिर गयौँ भने त देश बनिँदैन, त्यहाँ परिवारवादमै जाँदाखेरि भयो। तर त्यो होइन भने चाहिँ हामीले के गर्न सक्नु पर्यो भने यो व्यवस्थालाई सुधार गर्नका लागि प्रारम्भिक रूपमा प्राइमा फेसीमा दुईवटा कुरा हेर्नुपर्छ। एउटा प्रशासनमा भ्रष्टाचार र सुशासनका लागि कहाँ कहाँ को को जोडिएका छन् तिनीहरूलाई अनुसन्धानमा दायरामा ल्याउनु पर्यो। अर्को भनेको न्यायपालिकाको संरचनागत सुधार तुरुन्तै गर्नुपर्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने विशेष अदालतले भ्रष्टाचारको मुद्दा हेर्छ। विशेष अदालतले भ्रष्टाचारको मुद्दा हेर्दै गर्दाखेरि हामी उच्च अदालत र सर्वोच्च अदालतमा जति पनि न्यायाधीश न्याय राजनीतिक भागभण्डामा नियुक्ति भएर आएका छौँ, ती नियुक्ति भएर आएका न्यायाधीशभन्दा योग्य व्यक्तिहरू छन् भने उहाँहरूलाई ससम्मान विदा गरिदिउँ। हामीले ससम्मान विदा गरेर यो देशका नागरिकको लागि न्यायपालिका बनाऊ। हेर्नुहोस्, भागभण्डाका लागि होइन। त्यो अवस्थामा जाने बित्तिकै ती पनि प्रारम्भिक फेजमा गर्नुपर्ने काम हुन् र त्यो काम गर्ने बित्तिकै भ्रष्टाचारमा जोसुकैले अनुसन्धानको जोसुकै पात्र नफसोस्, चाहे म पाउँ या तपाईँ हुनुहोस् या अर्को कोही पनि होस्, को मान्छे हिजो कुन पार्टीको थियो राज्यसभामा आयो भनेर जोगिने होइन। हेर्नुहोस्, हिजो काङ्ग्रेस थियो राज्यसभामा आयो त्यस कारण जोगाउनुपर्छ भन्ने कुरा गर्नु हुँदैन। त्यस कारणले कुन पार्टीमा थियो र कुन व्यक्ति कुन स्रोतबाट आयो भन्ने कुरा नहेरिकन उसलाई चाहिँ हामीले के गर्नु पर्यो, उसले गरेको पृष्ठभूमि र कार्यशैलीको आधारमा उसले गरेका काम ठिक छन् भने सम्मान गर्ने, छैनन् भने कानुनको दायरामा ल्याउने व्यवस्था हामीले गर्न सक्नुपर्छ। त्यो गऱ्यौँ भने जनताको अपेक्षा पुरा हुन्छ र हामीले यो 5 वर्ष होइन यस्ता धेरै 5 वर्षसम्म देशलाई सुशासन दिएर राज्य सञ्चालन गर्न सक्छौँ। त्यस कारणले हामीले चाहिँ अहिले 5 वर्ष पायौँ, 2 वर्षमै हामीले सबै बाँडेर राखौँ भन्नेतिर लागि पुरानो जस्तो भने हामी पनि विचलितबाट त्यहीँ पुग्छौँ भन्ने कुरा सबै हामी आम नेपाली नागरिक र स्वयं अहिलेको सरकारले, अब हुनेवाला सरकारले पनि त्यसलाई आत्मसात गर्न सक्नुपर्छ,
यही सन्दर्भमा फेरि सभापति रवि लामिछानेको सहकारी प्रकरण पनि जोडिन्छ नि। यो पनि स्वच्छ ढङ्गले एउटा कुनै दबाब नदिकन यसलाई निष्पक्ष ढङ्गले कानुनी प्रक्रिया अगाडि बढाउनको लागि मार्ग प्रशस्त गर्छ रासोपा नेतृत्वको सरकारले, बालेन सरकारले।
गर्नुपर्छ। किन गर्नुपर्छ? यसमा अब दुईटा कुरा हेरौँ हामीले। सहकारी ठगी प्रकरणमा तत्कालीन सरकारले एउटा प्रतिवेदन तयार गर्यो, आयोग, संसदीय आयोग गठन गरेर। संसदीय आयोगको प्रतिवेदनले के भन्यो भने रवि लामिछानेले सहकारी ठगी गरेको देखिँदैन, तर सहकारीको पैसा चाहिँ ऋण स्वरूप लिएको देखिन्छ भन्ने कुरा प्रतिवेदन लेखायो। हेर्नुहोस्, त्यसपछि अर्को कुरा के भयो भने
आफ्नै नाम आफैले सशरीर उपस्थित भएर लिएको होइन, तर त्यहाँबाट आएको ऋणलाई, त्यहाँबाट आएको पैसालाई चाहिँ उनले चलाएका छन्, व्यवस्थापनमा लगाएका छन्, त्यो भएर उनी दोषी हुन् पनि भनेको छ फेरि।
होइन हजुर भन्ने भनिएको छ, हो म आउँदैछु त्यहाँ। त्यसो गर्दा त्यो दोषीलाई कानुनले कतिसम्मको सजाको व्यवस्था गर्छ, त्यो व्यवस्थामा मिलापत्र हुने व्यवस्था छ कि छैन? यदि त्यो आफूले ऋण सरह लिएको र व्यवस्थापन गरेर आफै प्रयोग गरेको पैसा भोलि राज्यमा ती पीडितहरूले प्राप्त गर्दाखेरि देशको कानुनले के भन्छ? त्यसलाई अरू अरू व्यक्ति त्यहाँ रवि लामिछाने नभएर तपाईँ हुनुभएको भए, म भएको भए सहकारी ठगीको मुद्दामा सहकारी ठगी गरेको रकम ठगी सहकारी नभएर लिएको रकम चाहिँ फिर्ता गर्दाखेरि त्यसलाई तपाईँलाई के व्यवस्था हुन्थ्यो, मलाई के व्यवस्था हुन्थ्यो, त्यो व्यवस्था रवि लामिछानेलाई पनि हुनुपर्छ, पहिलो कुरा।
अवश्य
दोस्रो कुराको के हुनु पर्यो भने सरकारले हामीले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि जोडिरहेको छ। हेर्नुहोस्, सङ्गठित अपराध पनि जोडिरहेको छ। हिजो हामीले के गर्यौँ भन्नुहुन्छ भने रवि लामिछानेलाई सहकारीको मुद्दा, सहकारी ठगीको मुद्दा लगाउँदै गर्दाखेरि तत्कालीन सरकारले निजलाई प्रतिनिधि सभाको सदस्यबाट निलम्बन गर्ने अवस्था पुर्याउनको लागि एउटा पूर्व योजना के गरेको थियो भन्नुहुन्छ भने विशेष अदालतले हेर्ने सम्पत्ति शुद्धिकरणको मुद्दालाई कानुनमा संशोधन गरेर त्यो अदालत, त्यो मुद्दा चाहिँ जिल्ला अदालतमा हेर्ने गरी कानुनमा परिवर्तन गर्यो अध्यादेश मार्फत। किन भन्दाखेरि एउटा व्यक्तिप्रति लक्षित गरेर, जब देशको शासन प्रणाली कुनै पनि व्यक्तिप्रति लक्षित गरेर कानुनमा संशोधन गरेर चाहिँ निजको संसद पद निलम्बन गरियो। हेर्नुहोस्, त्यसो हुँदाखेरि त्यो मुद्दा यदि रवि लामिछानेले सहकारी ठगी गरेको प्रकरण भोलि खुलेर आउँछ, प्रमाणित हुन्छ भने त उहाँले कानुनी सजाय भोग्नुहुन्छ नि। तर उहाँलाई त्योभन्दा अगाडि नै उहाँलाई प्रतिनिधि सभाको सदस्यको पद नै हुने गरी, निलम्बन हुने गरी चाहिँ अर्को नयाँ कानुनमा संशोधन गरेर नयाँ मुद्दा थपेर गरे। त्यति मात्रै होइन, हेर्नुहोस्, चितवन जिल्ला अदालतमा चलेको मुद्दामा चाहिँ रवि लामिछानेको विरुद्धमा चाहिँ सङ्गठित अपराध र सहकारी यो हाम्रो सम्पत्ति शुद्धिकरणको मुद्दा नलगाउने तत्कालीन जिल्ला सरकारी वकिललाई चाहिँ के गरियो भन्दाखेरि कारबाही स्वरूप तानेर पनि हेऱ्यो। त्यसो त्यो सरकारका ती प्रतिक्रियाहरू के हुन् भन्दाखेरि जनतालाई, नागरिकलाई चाहिँ पूर्वाग्रह रूपमा चाहिँ कानुन संशोधन गरेर भए पनि काम कारबाहीमा जसरी भए पनि पेल्नुपर्छ भन्ने जुन आशय थियो त्यो आशय भोलि हामीले ग्रहण गर्नु हुँदैन। हेर्नुहोस्, त्यस कारणले हिजो त्यो संशोधन भएको कानुनलाई फेरि हामीले यता हटाइदिएर मेरो निवेदन गराए के हो भने हामीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भनेको मुद्दा कतिखेर आकर्षित हुन्छ भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण तपाईँले र मैले कुनै पनि गैर सम्पत्ति अकुत रूपमा प्राप्त गरेको पुष्टि हुन्छ भने त्यो सम्पत्ति चाहिँ गैर सम्पत्ति हुन्छ, त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुन्छ। तर तपाईँलाई र मलाई चाहिँ सहकारी ठगी मुद्दा लाग्यो वा कुनै पनि अरू ठगी मुद्दा लाग्यो, तर त्यो ठगी मुद्दाको फैसला हुनुभन्दा अगाडि नै सम्पत्ति शुद्धिकरणको मुद्दा राख्दाखेरि चाहिँ के हुन्छ भने ठगी मुद्दा प्रभावित हुन्छ। त्यस कारण सम्पत्ति शुद्धिकरण चाहिँ ठगी मुद्दामा दोषी ठहर भए पछाडि अर्को सम्पत्ति देखियो भने त्यो सम्पत्तिमाथि चाहिँ सङ्गठित अपराध र अर्को हाम्रो सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने हो। त्यस कारणले हाम्रो परिपाटी कस्तो गर्नु पर्यो भने पहिला चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा आउनुभन्दा अगाडि अर्को सम्पत्ति प्राप्त गरेको थियो भन्ने कुरा जोइन्ट मुद्दाबाट देखिनु पर्यो, देखिएपछि अनि मात्रै त्यो मुद्दा आकर्षित भएर आउने हो र त्यो व्यवस्था अनुसारले कानुनमा पनि हामीले रूपान्तरण गर्नुपर्ने अवस्था देखिन्छ। त्यो तपाईँका लागि होइन, मेरो लागि होइन, आम नेपाली नागरिकको लागि, चाहे त्यो जोसुकै व्यक्ति होस्, त्यो व्यक्तिले भोलि के गर्नु पर्यो भने सहकारी ठगी होस् वा अन्य ठगी होस् वा ब्याङ्किङ कसुर होस्, यी मुद्दासँग सम्पत्ति शुद्धिकरण मुद्दा जोडेर आउँछ। आउँदाखेरि ती स्रोतबाट प्राप्त गरेको सम्पत्ति गैर कानुनी रूपमा प्राप्त गरेको छ भनेर त्यो ठगी मुद्दाले, ब्याङ्किङ कसुर मुद्दाले पुष्टि गरियो भने अनि चाहिँ त्यहाँ के गर्ने भने सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने हो। र त्यो परिवर्तन गर्दा के गरियो भन्दा सँगसँगै ल्याएर जोडिएर कसैको संसद पद निलम्बन गर्ने अवस्था गयो। अर्को के गरियो भन्नुहुन्छ भने रवि लामिछाने हकमा त्यो गरियो। अर्को विशेष अदालतले फैसला गरेर ठहर गरेको, दोषी ठहर गरेका व्यक्तिलाई पनि अब फेरि हामीले के गर्यौँ भने प्रतिनिधि सभाको निलम्बन नहुने गरी अर्को एउटा व्याख्या गरिदियौँ हामीले। त्यस कारणले हामी कानुनी व्याख्या यसरी गरौँ कि तपाईँको हकमा जे हुन्छ मेरो हकमा पनि त्यही होस्। कानुन भनेको राज्यका प्रत्येक नागरिकले सन्तुलित रूपमा भोग गर्न पाउनुपर्छ र त्यो अवस्थालाई हामीले के गर्यौँ भने सन्तुलित रूपमा देशका प्रत्येक नागरिकले कानुनको प्रतिबद्धता बमोजिम कानुनको सही प्रयोग गर्न नपाउनका बाधकहरू के के हुन् त्यसलाई पनि हामीले खोज्नुपर्छ र त्यसलाई पनि संशोधन गर्नुपर्छ अनि देश बन्दछ।
अवश्य अवश्य। यहाँले भने जस्तै भुटानी शरणार्थीको फाइल पनि खोलौँ, ओम्नी यति लगायतका जति पनि काण्डहरू छन् 46 सालपछिका, अझ त्योभन्दा अगाडिका सम्भव छ भने त्यो पनि खोलौँ, ठिक छ। किनभने अब यो अथवा ऊ भनेर कसैलाई पनि छोड्नुपर्ने र राजनीतिक आवरणले संरक्षण गर्नुपर्ने आवश्यकता छैन, किनभने देश जर्जर आज त्यही कारणले भइरहेको छ नि। त्यो तपाईँ हामी जस्ता हरेक सचेत नागरिकले त्यसमा साथ दिनुपर्ने अवस्था रहन्छ। तर अहिले यो पछिल्लो अवस्थामा अब जेनजी आन्दोलनको दोषीलाई पनि त्यो कानुनी कठघरामा ल्याए जस्तै अथवा 46 सालदेखिकै सशस्त्र युद्धदेखिकै त्यो कसले चाहिँ जनतामाथि चाहिँ अन्याय गरे त, कसले अपराध गरे, ती सबैलाई कानुनी कठघरामा ल्याए जस्तै भदौ 24 गते भएको त्यो सिंहदरबार जल्नेदेखि लिएर संसद भवन जल्नेदेखि लिएर जसले उराले जसले उचाले ती त दृश्यहरू हरेक कुराहरू त्यहाँ प्रमाणका रूपमा छन् नि। रवि लामिछानेलाई कसरी कुन प्रक्रियाद्वारा चाहिँ जेलबाट बाहिर निकालियो, उनी निर्दोष छन् भने त भोलि त अदालतले चाहिँ निर्धारण गर्थ्यो होला नि, किन निकालियो उनलाई, कसले उराले, कसले स्ट्याटस लेखे। आज ती धेरै मान्छेहरू फेरि अनुमोदित, जनताबाट अनुमोदित भएर पनि आएका होलान्, निर्वाचित भएर आएका पनि होलान्। यी सबै कुरामा यसको उसको यो त्यो नभनिकन अहिले तपाईँले परिकल्पना गरिरहनु भएको छ नि एकदम कानुनको सुन्दर ढङ्गको कार्यान्वयन, त्यो हुन्छ, त्यो हुन सक्छ, त्यो सम्भव छ, बालेन सरकारले त्यो गर्छ। जबकि त्यो सरकारको नेतृत्व गर्ने मान्छेतिरै पनि कतिपय प्रश्नहरू भोलि ठडिन सक्छन्, कानुनी प्रश्नहरू जान सक्छन्, यो अवस्था रहन्छ।
कानुन, विधि र प्रक्रियाभित्र रहेर गरेका काममा असम्भव भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यसमा निष्ठा चाहियो र प्रतिबद्धता चाहियो। त्यसकारणले हिजो 23 गतेको बिहान सबैभन्दा सुरुमा 19 जना विद्यार्थीहरूको हत्याबाट सुरु भएको हिंसा राज्यले सुरु गर्यो, तत्कालीन सुरु भएको हिंसा 24 गते जाँदाखेरि सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलेको जुन पीडा हामीले भोग्यौँ, त्यो पीडामा संलग्न भएका प्रत्येक व्यक्ति चाहे जोसुकै नहोस् किन, आगजनी गरेको र उपद्रव गरेको र लुटपाट गरेको छ भने त्यसलाई मुलुकी अपराध संहिता 2074 को दफा 285 को परिधिभित्र ल्याउनुपर्छ। त्यसले स्पष्ट कानुनी व्यवस्था, आगजनी सार्वजनिक सम्पत्तिमा गर्दा के हुन्छ, तपाईँको यो व्यक्तिको सम्पत्तिमा गर्दा के हुन्छ, केन्द्रीय सरकार निकायमा गर्दा के हुन्छ, स्पष्ट त्यो कानुनी दायरामा ल्याउनुपर्छ। तर कसैलाई पनि पूर्वाग्रह राखेर होइन। एउटा कुरा के हुन्छ भने मैले मेसेज गरेको
अवश्य अवश्य, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, चाहे त्यो रासोपाका हुन्, चाहे एमाले कङ्ग्रेसका हुन्, जोसुकैका हुन्।
छुटिनुपर्छ, जसोसुकैका हुन्, त्यहाँ हामीले फलानु पार्टी भन्नु भएन। अर्को कुरा के हुन्छ भने हामीले एसएमएस गरेको भरमा एसएमएस हेरेर चाहिँ निर्णय गर्ने हो कि तत्कालीन भौतिक रूपमा चाहिँ उपस्थित भएर चाहिँ हामीले सजाय गर्ने हो भन्ने कुरा पनि हामी कानुनको ले के भन्छ, कानुनको परिधिभित्र त्यहाँ पनि जानुपर्ने हो। त्यस कारणले हामीले एसएमएस गर्दै गरेर उसले जलाउन पनि पुगेको छ भने त्यसलाई हामीले गम्भीर रूपमा हामीले त्यसलाई आपत्तिजनक रूपमा चाहिँ कानुनको उल्लङ्घन मान्नुपर्छ र त्यहाँ सजायको भागी ल्याउनुपर्छ। त्यस कारणले आम नेपाली नागरिकले रूपान्तरणको लागि 19 जना विद्यार्थीको हत्याबाट सुरु भएको र सर्वोच्च अदालत जलेको अवस्थासम्म पुग्दाखेरि अपराधिक क्रियामा को को संलग्न थिए, चाहे ती तत्कालीन राज्य सत्ताका व्यक्ति हुन्, चाहे ती तत्कालीन विपक्षी आन्दोलनकारीमा भएका जसलाई रासपाले गरेको भनेर भने हामीले पुरानो दलले भन्यो ती व्यक्ति भएको रहेछन् भने पनि ती चाहे जोसुकै होस्, चाहे जननिर्वाचित भएका प्रतिनिधि नै बढी देखियो भने पनि उनीहरूलाई कानुन बमोजिम कारवाही गर्न हामीले पछि हट्यौँ भने फेरि आउँदो चुनावमा यही अहिले काङ्ग्रेस र एमालेको हविगत हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। यदि बुझिएन भने देश
यी कुराहरू निर्कुलमा गएनन् र निष्पक्ष ढङ्गले अगाडि बढेनन् भने कानुनी शासन ठहरिँदैन नि, होइन?
ठहरिँदैन, कानुनी शासन ठहरिँदैन।
यहाँ त कानुनका ज्ञाता हुनुहुन्छ।
कानुनी शासन ठहर्नको लागि निष्पक्ष रूपमा पूर्वाग्रह रहित तरिकाले, पूर्वाग्रह नभइकन निष्पक्ष स्वतन्त्र छानबिन गरेर दोषी देखिन्छ भने कारवाहीको रूपमा ल्याउनुपर्छ। कोही नैतिक दोषी होला, कोही कानुनी दोषी होला, कोही हतियारको दोषी होला, कुन तहको दोष उसले गरेको छ त्यो दोषको सजाय उसले भोग्नुपर्छ। र सँगसँगै
रवि लामिछानेले एकातिर मुद्दा खेपिरहेको अवस्था, अर्कोतर्फ जनताबाट पटक पटक अनुमोदित भएको अवस्था, यसपटक ल्याएको मत विगतको भन्दा कम छैन, 200-400 बढी नै छ।
हजुर बढी छ।
जनताले अनुमोदन गरिरहेका छन्, तर फेरि कानुनी त्यो साङ्लोले चाहिँ बाँधिरहेको अवस्था छ। यो जन अनुमोदनले माफी हुने खालको यो प्रकृति हो कि होइन? जुन किसिमको मुद्दा लागेको छ नि, यो हुन्छ कि हुँदैन, कि यो निर्धारणै हुनुपर्छ अदालतबाटै?
यसलाई यसो हेरौँ, अदालतमा विचाराधीन रहेको मुद्दा अदालतबाटै फैसला हुनुपर्छ, त्यो न्यायिक मर्म हो, कानुन स्वतन्त्रको विषय हो। तर यहाँ हामीले सँगसँगै के गरौँ भने यो देशको अदालत, यो देशको कार्यपालिका, यो देशको न्यायपालिका कसको लागि भन्दाखेरि देशका जनताका लागि हो। देशका जनताको मनोभावना र देशका जनताले चाहेको भन्दा बाहिर गएर संविधान पनि बन्दैन, देशको कानुन पनि बन्दैन र देशका कुनै निकाय चल्न पनि सक्दैनन्। त्यसो हुँदाखेरि हिजो रवि लामिछानेले आफ्नो क्षेत्र नम्बरबाट, आफ्नो निर्वाचित भएको क्षेत्रबाट ल्याएको मतलाई मात्रै हामी आकलन गर्न नहेरौँ। अहिले रवि र बालेन जोडिएर आउँदै गर्दाखेरि यो पाएको रासपाको जुन भोट छ त्यो मत के हो भने आम नेपाली जनताको मत हो, त्यो कुनै एउटा क्षेत्रको मत होइन। अब समानुपातिकमा पनि हामी हेर्दै गर्दाखेरि आकलन के देख्छौँ भने लगभग लगभग आधीभन्दा धेर चाहिँ खसको आधीभन्दा धेर मत चाहिँ रासपातिर आउने हामी पूर्वानुमान गरेर देखिरहेका छौँ, अझै बढी आउला जस्तो देखिन्छ। त्यो हुँदाखेरि के देखिन्छ भने त्यसले जनताले के मानेनन् भन्नुहुन्छ भने हाम्रो राज्य सञ्चालन गर्दाखेरिका न्यायपालिकादेखिबाट लिएर कार्यपालिका र व्यवस्थापिकामा चाहिँ स्वतन्त्र रूपमा कुनै पनि विषयको निष्पक्ष छानबिन भएको रहेनछ भनेर जनताको आवाज हो। हेर्नुहोस्, यसलाई हामीले आत्मसात गर्नुपर्छ। न्यायपालिकाको निर्णय हामीले बोल्न मिल्दैन। न्यायपालिका
उसो भए त यो शङ्काको सुविधा त हिजोका कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल लगायतका दलहरूले पनि पाउँछन् होला नि।
म आउँदै
राजनीति यो उनीहरूसँग सम्बन्धित जति पनि मुद्दाहरू भए, कतिपय मन्त्री भइसकेका मानिसहरू पनि खोरमा छन् अहिले, यो शङ्काको सुविधा त उनीहरूलाई पनि दिनु पर्ला नि त।
हजुर
उसो भए त
यसो हुन्छ, सिंहदरबार आगो लाग्यो, सर्वोच्च अदालत आगो लाग्यो, यो गौरमा हत्याकाण्ड भयो। हेर्नुहोस्, हिजो त्यहाँ हाम्रो उता रेशम चौधरी भएको जिल्ला मैले अलिकति प्रश्न कैलालीमा जुन प्रहरीमाथि निर्घात आक्रमण भएर हत्या भयो, ती अवस्थाहरू हुँदै आउँदाखेरि त्यहाँ के भयो भन्दाखेरि कसैलाई हामीले राजनीतिक रूपान्तरण गऱ्यौँ, राजनीतिक त्यसलाई रूपान्तरणको रूपमा हामीले उन्मुक्ति दिएर आएको अवस्था भयो।
कैलाली
र अहिले 62-63को आन्दोलनमा पनि हामीले त्यस्ता उन्मुक्ति दिएकै अवस्था आयो, प्रतिबन्धले काम गरेन त्यहाँ पनि। र जनताले एउटा कुरा के मान्नु पर्यो भने जनताले अभिमत दियो भने संविधान पनि परिवर्तन हुन्छ, कानुन पनि परिवर्तन हुन्छ, त्यो मात्रै राज्यको शासकको स्वर पनि परिवर्तन हुन्छ जनताले चाह्यो भने। त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने जनताले अनुमोदन दिएका छन् र जनताले तत्कालीन अवस्थामा भएका कार्य चाहिँ राज्यमा विद्रोह भएको होस् वा क्रान्ति भएको होस् वा त्यहाँ कुनै पनि आतङ्ककारी क्रियाकलापको रूपमा परिभाषा गरेर पछाडि क्रान्तिमा परिणत भएको होस्, ती कार्यमा आम नेपाली जनताको चाहिँ त्यसमा समर्थन रहेको हामीले अनुभूति गर्छौँ भने त्यहाँनिर राजनीतिक पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
के राजनीतिक मुद्दा बाहेक अन्य प्रकृतिका मुद्दाहरू जन अनुमोदनले खारेज गरिदिन सक्छ?
सक्दैन, त्यो त मिल्दैन। राजनीतिक होइन, मैले भने, मैले अघिको कुरामा गएँ, म यहाँ राजनीतिक प्रकृतिभन्दा बाहिरका मुद्दामा, राजनीतिक प्रकृतिभन्दा बाहिर हत्या, हिंसा, आगजनीलाई चाहिँ कुनै पनि जन अनुमोदनबाट अनुमोदन हुने कुरा होइनन्।
यो त राजनीतिक प्रकृतिको होइन नि त।
कि त हामीले देशमा विद्यमान कानुन जुन छ त्यो कानुनभित्र रहेर त्यो कानुनले ती कार्यका लागि कुन सजायको व्यवस्था त्यो सजायभित्र हामीले दायरामा ल्याउनुपर्छ। त्यहाँ जनताले अनुमोदन गरेर मतदान गरेर चाहिँ वा जनमत सङ्ग्रह गरेर चाहिँ यसलाई उन्मुक्ति दिन मिल्छ कि मिल्दैन भनेर त्यो विषय त्यहाँभित्र पर्दैन। त्यो फौजदारी कसुर भनेको फौजदारी कसुर हो। फौजदारी कसुर भएको पुष्टि हुन्छ भने र अदालतले प्रमाण हेरेर फौजदारी कसुर भएको ठहर गर्छ भने पूर्वाग्रह रूपमा नभएर त्यहाँ पूर्वाग्रह रूपमा कसैलाई योजनाबद्ध तरिकाले फसाउने गरी काम भएको होइन, आफैसँग भएको थियो भन्ने कुरा पुष्टि हुन्छ भने त्यो चाहिँ कानुनी दायरामा आउँछ। तर जनमतले अभिमतले त्यसलाई चाहिँ शुद्धिकरण गर्दैन।
अब कानुनी अन्तिम प्रश्न कानुनी सन्दर्भको, रवि लामिछाने निर्वाचित भए पनि सांसद पदको शपथै लिन पाउँदैनन् यो मुद्दाको कारण भनेर भनिँदैछ, के भन्छ कानुनले?
यस्तो हुन्छ, रवि लामिछाने निर्वाचित भए पनि सम्पत्ति शुद्धिकरण, मैले अघिल्लो एउटा कुनै टेलिभिजन इन्टरभ्यू पनि भनेको थिएँ, सम्पत्ति शुद्धिकरणको मुद्दाको कारणले गर्दा रोकिने हो अहिले शपथ ग्रहणलाई। हेर्नुहोस्, मैले अघि पनि सुरुमा के भने सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी ल्याइयो भन्नुहुन्छ भने कानुनमा संशोधन गरेर हेर्नुहोस्, कानुनमा संशोधन गरेर रवि लामिछानेलाई टार्गेट गरेर रवि लामिछानेको संसदको पद चाहिँ खारेज गर्ने उद्देश्यले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा विशेष अदालतमा हेर्नुपर्ने मुद्दा त्यहाँबाट हटाएर जिल्ला अदालतमा ल्याएर सहकारीसँग ठगीमा जोडेर यी मुद्दामा जोडिन्छ र मुद्दा पनि किटान गरेर ल्याएर अनि रवि लामिछाने मुद्दा लगाइयो। हेर्नुहोस्, त्यसो हुँदाखेरि अब हामीले के गर्न सक्यौँ भने रवि लामिछानेको नामको कारणले गर्दाखेरि कानुनी दायराबाट उन्मुक्ति पाउनु हुँदैन। हेर्नुहोस्, तर उहाँमाथि पूर्वाग्रह भएको छ भने उहाँमाथि पूर्वाग्रह भएको कानुनी प्रक्रियालाई हामीले हेर्नुपर्छ। त्यस कारणले मैले यहाँ निवेदन गर्दाखेरि कानुन भनेको चाहिँ कुनै व्यक्तिप्रति लक्षित गरेर आउनु हुँदैन। हिजोको यथास्थितिमा कानुनलाई संशोधन गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ हिजो विशेष अदालतले हेर्थ्यो वा अहिले जिल्लाले हेरे पनि ठुलो कुरो भएन, तर सम्पत्ति शुद्धिकरण कतिखेर हुन्छ भन्दाखेरि चाहिँ सहकारी ठगी पुष्टि भएर त्यहाँबाट अकुत सम्पत्ति प्राप्त गरेको प्रमाणित हुन्छ भने, ब्याङ्किङ कसुरमा ब्याङ्किङ कसुर गरेको पुष्टि हुन्छ भने, अनुचित लेनदेनबाट रकम प्राप्त गरेको पुष्टि हुन्छ भने त्यो पुष्टि भएको रकम के हुन्छ भन्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरणमा आउँछ। तर सम्पत्ति शुद्धिकरण चाहिँ त्यो सम्पत्ति ब्याङ्किङ कसुरको मुद्दा सँगै ल्याएर जोडिदिने, अकुत सम्पत्तिसँग सँगै ल्याएर जोडिदिने, सम्पत्ति शुद्धिकरणको मुद्दा सँगै ल्याएर जोडिदिने, सहकारी ठगीलाई पनि ल्याएर
भनेको यहाँ सेटिङ गरेर प्रतिशोधतर्फ गइयो भन्ने हो यहाँको भनाइ।
हो स्पष्ट त्यसलाई अन्त भन्ने मिल्छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको भने जो तपाईँको लागि पनि हुन्छ, मेरो लागि पनि हुन्छ, आम नेपाली नागरिकको लागि हुन्छ। एउटा कानुन हामीले के बनाउनु पर्यो भने जब सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ त्यतिखेर आकर्षित हुने व्यवस्था आयो जब ठगी पुष्टि हुन्छ, जब त्यसमा ठगी सँगसँगै अब हामीको अकुत सम्पत्ति आर्जन गरेको पुष्टि हुन्छ, जब हामीले गैरकानुनी सम्पत्ति प्राप्त गरेको मुद्दामा गैरकानुनी पुष्टि हुन्छ, ब्याङ्किङ कसुर मुद्दामा ब्याङ्किङ कसुर गरेर सम्पत्ति प्राप्त गरेको पुष्टि हुन्छ, त्यो पुष्टि भएको रकमको जुन बिगो हुन्छ त्यो चाहिँ के हुन्छ भन्दा अकुत सम्पत्ति हुन्छ, त्यो सम्पत्ति शुद्धिकरणमा आउँछ।
अब यो चाहिँ यो कुरालाई खारेज अथवा सेटिङको कुरा यहाँले गर्नु भने यसलाई मिलाउने र यसलाई ट्र्याकमा ल्याउने चाहिँ अब शासन सत्ता शक्तिले गर्छ कि यो पनि कानुनी प्रक्रियाद्वारै गर्नु पर्यो?
हजुर हजुर, कानुनी प्रक्रियाले गर्नुपर्छ। शासन या शक्ति, मैले सुरुमै भने हामीले पनि शक्ति प्रयोग गरेर शक्तिको आडमा चाहिँ अहिले मैले दुई तिहाई ल्याएँ, म यो मान्छेलाई मुक्ति दिन्छु भनेर कानुन बनाउन थाल्यो भने त्यसले काम गर्दैन। कानुन कस्तो बन्नु पर्यो भने त्यो कानुन चाहिँ तपाईँको लागि, मेरो लागि, रवि लामिछानेको लागि, एबिसिडीको लागि, हिजो जोसुकैको मान्छे एउटै कानुन हुनु पर्यो र त्यो कानुन कसैप्रति पनि लक्षित गरेर ल्याएको हुनु हुँदैन। लक्षित गरेर ल्याएका कानुन छ भने तत्काल त्यसलाई संशोधन गर्नुपर्छ, लक्षितमुखी कानुन हुनु हुँदैन। र अर्को कुरा के हुन्छ भने कानुन बनाइएर आज बनेको कानुनले त्योभन्दा अघि भएको कसुरलाई कहिले पनि सजायको भागी गराउँदैन। तर यहाँ के गराइयो भने कानुन बनाएर अनि अघिल्ला मुद्दा ल्याएर जोडिएर छ हिजो, हेर्नुहोस्, त्यस्तो पनि गरिएको छ यहाँ।
हामी फेरि पनि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता सुशील शर्मा सापकोटा, उहाँसँगको यो संवाद जारी छ, हामीसँगै रहनुहोला। देशको जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा यति बेला हामी देशको जनमत संवाद श्रृङ्खलामा रहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सुशील शर्मा सापकोटा। यहाँलाई फेरि पनि स्वागत छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो अघि हामी केही कानुनी सन्दर्भहरू थियौँ जुन चाहिँ मुद्दा आपराधिक ठगी लगायतका मुद्दाहरूका थिए। अब यो राज्य सत्तासँग सम्बन्धित केही कानुनी पाटोहरूमा जाउँ छोटोमा। अहिले कस्ता प्रश्नहरू पनि उठ्न थालेका छन् भने सामाजिक सञ्जालमा त्यो यत्रतत्र कहीँ कतै देखिन्छ। अब झन्डै दुई तिहाई बहुमतको यात्रामा छ रासोपा, उसले सरकार बनाउने त अब सुनिश्चितै भयो, त्यसमा दायाँ बायाँ छलफल गर्नै परेन र कसरी हुन्छ कुन प्रक्रियाद्वारा हुन्छ पनि भन्न परेन, त्यो एउटा छँदैछ त्यो प्रक्रिया होइन, विगतदेखि प्रक्रिया छँदैछ। तर अहिले प्रश्न कहाँ छ भने राष्ट्रपतिको, उपराष्ट्रपतिको लगायतको यो के हुन्छ? संसदले निर्वाचित गर्ने हो, फ्रेस म्यान्डेट अनुसार हुँदै आएको छ। यद्यपि अझै पनि राष्ट्रपति उपराष्ट्रपतिको कार्यकाल बाँकी छ, फेरि हिजोको अनुसार हेर्ने हो भने अहिले फेरि फ्रेस म्यान्डेट आइसक्यो, त्यो पनि स्पष्ट बहुमत 2/3 छेउछाउको त्यो यात्रातर्फ यो के हुन्छ भन्ने एउटा कानुनी प्रश्न अहिले उठाइरहेको अवस्था छ क्या। के हुन्छ यो?
सामान्यतया राष्ट्रपति र उपराष्ट्रपतिको 5 वर्षको कार्यकाल समाप्त नभएसम्म निजहरूलाई चलाउन मिल्दैन। त्यो कानुन र विधि र प्रक्रियाको विरोधमा हो। हिजो मेरो सत्तामा मेरो बहुमत थिएन वा मेरो बहुमत नभएका व्यक्तिबाट राष्ट्रपति निर्वाचित भएर आएको हुँदा आज मैले बहुमत प्राप्त गरेर राष्ट्रपतिलाई चेन्ज गर्छु म भन्ने, उपराष्ट्रपति चेन्ज गर्छु भन्ने कुरा हामीले राख्यौँ भने हामीले स्वतः रूपमा विधिको उल्लङ्घन गरेको ठहर्छ।
यो नियतको कुरा मात्रै हो कि विधिकै कुरा पनि हो? यो
विधिकै कुरा हो, यसलाई विधि सम्मत रूप।
के 2/3 बहुमतले म परिवर्तन गर्छु भन्न पाउँछु पाउँदैन?
हजुर, दुई तिहाई बहुमतले म परिवर्तन गर्छु भन्न पाउँछ, तर दुई तिहाई बहुमतले परिवर्तन गर्दाखेरि के परिवर्तन गर्न पाउने भयो भन्दाखेरि चाहिँ कानुनी प्रक्रियाहरू परिवर्तन गर्न पाउने भयो।
त्यो विधि अन्तर्गत पर्छ कि पर्दैन त्यो?
कुनै पात्रलाई त हिजो फलाना दलको पात्र थिइस्, फलाना दलबाट चाहिँ उम्मेदवार भएर आएको थिइस्, हिजो फलाना दलबाट चाहिँ अहिले मेरो दलको तँलाई परिवर्तन गर्छु भनौँ भने त्यो पूर्वाग्रह हुन्छ। हेर्नुहोस्, त्यस कारणले कुनै पनि राजनीतिक दलले हिजो राजनीतिक असफल भएको हाम्रो कुनै पनि व्यवस्था असफल हुनुको प्रमुख कारण यही हो। हेर्नुहोस्, यहाँ 5 वर्षको लागि नियुक्ति गरिन्छ, 5 वर्षभन्दा अगाडि सरकार परिवर्तन गरिन्छ। त्यस कारणले अहिले 5 वर्ष नपुगिकन प्रदेश सभालाई विघटन गर्ने अवस्था होस्, स्थानीय सरकारको निर्वाचन गराउने अवस्था होस्, या त राष्ट्रपति उपराष्ट्रपति चलाउने व्यवस्था भयो भने त्यो संविधानको मर्म प्रतिकूल हुन्छ। त्यस कारणले त्यो अवस्थामा सामाजिक सञ्जालमा आएका ती अभिव्यक्तिहरू चाहिँ गलत हुन्, त्यसलाई हामीले प्रश्रय दिनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा भनेको के हो भने राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने वा राष्ट्रपतिलाई हटाउन सक्ने व्यवस्था कतिखेर हुन्छ भन्दाखेरि राज्यमा सरकारले गरेका कामलाई पटक पटक बाधा अवस्था सिर्जना भएर आउँछ भने त्यो अवस्था सिर्जना होला, कारण चाहियो, तर
त्यसको लागि कारण चाहियो होइन? यतिकै 2/3 बहुमत छ भनेर
पाइएन। यहाँ जनतासँग, देशसँग, संविधानसँग खेल्न हामी कसैले पनि अधिकार हामीलाई दिएको छैन, त्यो विधिको शासन होइन। त्यस कारण त्यो अवस्थामा हामी पुग्नु हुँदैन, पुग्ने कोसिस पनि गर्नु हुँदैन। तर राज्य सञ्चालन गर्ने क्रममा ल्याएका नीति र कार्यक्रमलाई अस्वीकार गर्ने, नमान्ने अवस्था आयो भने, जसरी मैले एउटा अन्यथा नहोस्, हिजो विद्यादेवी भण्डारी प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि केपी ओलीले लगेका सबै प्रस्ताव स्वतः एकै दिनमा पास हुने, अरू कुरा चाहिँ लेङ्गरिङ गर्ने खालका जुन अवस्था देख्यौँ, त्यो अवस्था आयो भने एउटा पुनर्विचारको पाटो होला हेर्नुहोस्। तर त्यो अवस्था आएन र राष्ट्रपतिको जिम्मेवारी संविधान भए पनि निर्वाह गर्नुहुन्छ, उपराष्ट्रपतिले पनि निर्वाह गर्नुहुन्छ भने त्यहाँनिर प्रश्न गर्न मिल्दैन हामीले, उहाँहरू संविधानको संरक्षक हो। अहिले रामचन्द्र पौडेल राष्ट्रपति नभएर अर्को कोही व्यक्ति भएको भए सायद आज निर्वाचन हुने थिएन कि, यो व्यवस्था रहने थिएन कि, हामीले त्यो पनि उहाँको योगदान पनि हामीले उच्च सम्मान गर्नुपर्छ। त्यस कारणले राष्ट्रपतिको गरिमालाई उहाँले बचाउन यति सफल हुनुभएको छ अहिले भन्नुहुन्छ भने त्यसलाई हामीले सराहनीय मान्नुपर्छ। रामवरण यादव र अहिले उहाँ दुईजनामै हामीले चाहिँ के देख्यौँ भन्नुहुन्छ भने देश, जनता र संविधानप्रति उच्च उच्च सम्मान रहेर काम गरेको हामीले मान्नुपर्छ। त्यस कारणले यस्ता व्यक्तित्वहरूलाई हामीले खेलाउने कुरा वा हाम्रो राजनीतिक प्रतिशोधको लागि वा राजनीतिक स्वार्थको लागि चलाउनु हुँदैन। चलायौँ भने देश र जनताले भोलि त्यसको प्रतिफल हामीलाई दिनेछन्, त्यो हाम्रो परिकल्पना राख्नु हुँदैन त्यो विषयलाई।
यदि मानौ 2/3 बहुमतले संविधान या कानुन, मौजुदा कानुन परिवर्तन गर्यो, राष्ट्रपति उपराष्ट्रपतिको कार्यकाल सामान्यतः 5 वर्ष भए पनि यदि विशेष केही कारणवश अहिलेको अवस्था जस्तो फ्रेस म्यान्डेटमा देश गयो भने त्यो फ्रेस म्यान्डेट अनुसार आएका जनप्रतिनिधिहरूले अर्को राष्ट्रपति या उपराष्ट्रपति चयन गर्न सक्नेछन् भन्ने यदि मानौँ, हैन, यो हाइपोथेटिकल पनि हुनसक्छ, अहिले उठेका प्रश्नहरूको यो निवारण गर्ने उद्देश्य हो यो प्रश्नको। यदि यसो भयो भने र त्यस्तो कानुनी व्यवस्था भयो भने यो हिजोको कानुन अनुसार चाहिँ निर्वाचित भएका राष्ट्रपति उपराष्ट्रपतिलाई यो लागू हुन्छ कि हुँदैन, कि अहिलेको कार्यकालले चाहिँ 5 वर्ष पुरा गरेर त्यसपछिको कार्यकालमा मात्रै यो लागू हुने हो?
कानुन पश्चातदर्शी हुँदैन भन्ने कानुनको मूल सिद्धान्त, विश्वव्यापी सिद्धान्त हो यो, हाम्रो मात्रै होइन। त्यो भनेको के हो भन्नुहुन्छ भने आजका मितिमा कुनै पनि कानुन बनाइयो भने आजका मितिमा बनाइएको कानुनले हिजो भएका कामलाई प्रभाव पारेर सजाय गर्न मिल्दैन। हेर्नुहोस्, उता पनि लागू हुन्छ।
यो आजदेखि उता मात्रै लागू हुने भयो।
त्यस कारणले संशोधन गरियो संविधानमा वा राष्ट्रपतिको कार्यकाल 3 वर्ष बनाइयो वा राष्ट्रपति प्रत्यक्ष निर्वाचन हुने गरी संविधान संशोधन भएर आयो भन्ने अवस्था रह्यो भने पनि त्यो कार्यकाल सम्पन्न हुनुभन्दा अगाडि भएका काम कारबाहीलाई चाहिँ त्यसले प्रभाव नपार्ने हुँदाखेरि त्यसलाई हामीले जुन मितिमा संशोधन त्यो मितिभन्दा पछिल्लो निर्वाचन राष्ट्रपतिको हकमा चाहिँ लागू हुन्छ, त्योभन्दा अगाडि प्रयोग गर्न खोज्यो भने त्यहाँ पनि कानुनलाई हामीले नमान्न खोजेको, कानुनलाई उल्लङ्घन गर्न खोजेको पुष्टि हुन्छ र यो विश्वव्यापी कानुनको मर्म हो, हाम्रो मात्रै होइन।
भनेपछि यसको निष्कर्ष यो भयो कि तपाईँको भनाइअनुसार वर्तमान बहालवाला राष्ट्रपति उपराष्ट्रपति जुनसुकै कोणबाट हेरे पनि यो 5 वर्ष कार्यकाल उहाँहरूले पुरा गर्नुहुन्छ,
गर्नुहुन्छ यदि संविधानको मर्मभन्दा बाहिर जानु भएन भने
भएन भने बाहिर जानुभयो भने चाहिँ कारणसहित दुई तिहाईले महाभियोग लगाउन सक्ने भयो।
कारणसहित लगाउन सक्ने भयो। तर कानुनभित्र रहेकै अवस्थामा फलाना पार्टीको थियो, हामीले त्यतिर थिएनौँ भनेर हटाउन मिल्दैन। त्यो परिकल्पना कानुनको परिकल्पना होइन त्यो विषय।
अब यो सरकार 5 वर्षै जान्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गरिसक्यौँ।
हजुर
अर्को एउटा ज्वलन्त प्रश्न के उठाइँदैछ भने नि, अहिले जसरी यो प्रक्रियाद्वारा निर्वाचनसम्म आइपुग्यो र अहिले जुन मत खस्यो र जनमतको एक किसिमको उभार देखियो, अघि यहाँले भनिसक्नुभयो आम जनताको असन्तुष्टि त्यो त्यहाँ पोखियो भनेर यहाँले उल्लेख गरिसक्नुभयो। विगतका राजनीतिक दलहरूका भनाइ अथवा उनीहरूका गतिविधि त्यसबाट वाक्क दिक्क भएको यो मत पनि हो, होइन? अब अर्को आरोप चाहिँ के लगाइन्छ भने यहाँ कहीँ कतै देशी विदेशी प्रभाव छ भनेर भनिन्छ कि भू राजनीतिको कुरा उठाइन्छ। त्यो अहिले पनि यो जेनजी आन्दोलन पश्चात त्योभन्दा अगाडि पनि यसको विषयमा चर्चा हुन्थ्यो। हिजोका राजनीतिक दलहरूलाई, हिजोका राजनीतिक दलका नेताहरूलाई मात्रै पनि लगाइन्थ्यो यो आरोप, यो आजका लागि मात्रै लगाएको होइन। फेरि एक किसिमको भ्रम अहिले के देखिन्छ भने हिजोकालाई चाहिँ यो आरोप थिएन, आजका लागि मात्रै लगाइँदैछ भन्ने त्यो पनि होइन, हिजोकालाई पनि लगाइन्थ्यो, गतिविधि पनि देखिन्थ्यो, फेरि देशी विदेशी तत्त्वहरूको यहाँ त्यो गतिविधि छर्लङ्गै पनि देखिन्थ्यो, उनीहरू पनि त्यसबाट अछुतो थिएनन्, तर अहिलेका पनि अछुतो छैनन्।
हो,
यो कहीँ न कहीँ प्रभाव छ, यो भोलि चाहिँ एकदम डिजास्टर हुनसक्छ भनेर भनिँदैछ कि। तपाईँलाई के लाग्छ यसको सन्तुलन कसरी होला?
यसलाई यसरी हेरौँ, 2047 सालको रूपान्तरणलाई हेरौँ, त्यहाँ पनि भारतले सहयोग गर्यो भन्यौँ, राजतन्त्र हटाउन पनि भारतले सहयोग गर्यो भन्यौँ, प्रचण्डले गरेको 10 वर्ष जनयुद्धमा पनि भारतको योगदान थियो भन्यौँ, चिनले थियो भन्यौँ, भन्दै भन्दै आउँदै गर्दाखेरि हामी नाकाबन्दीमा
अवश्य अवश्य, भनेको ती दल ती नेताहरूलाई पनि आरोप लगाइयो,
लगाइयो। तर यो के रह्यो भन्नुहुन्छ भने भू राजनीति चाहिँ एउटा हाउगुजी फैलाएर राजनीतिमा कुनै पनि दल असफल भयो र उसले जनमत गुमाउँदैछ भने त्यो एउटा हाउगुजीको एउटा खेल भयो। हेर्नुहोस्, भू राजनीतिको स्पष्ट आभास कतिखेर हुन्छ भन्दाखेरि जतिखेर स्पष्ट रूपमा विदेशी हस्तक्षेप भएको हुन्छ। मैले मेरो राज्य सत्ता सञ्चालन गर्दाखेरि, शासन प्रक्रिया गर्दाखेरि म जनताको सुशासन दिन असमर्थ भएको कारणले गर्दा जनताले मलाई अभिमत दिँदैनन् भन्ने आशंका व्यक्त हुँदै आएपछि भू राजनीति यो फलाना देशबाट परिचालित भनेर भन्दै गर्दाखेरि म चाहिँ हिजो कोसँग परिचालित थिएँ भन्ने कुरा पनि आकलन गर्नु पर्यो। त्यस कारणले यसै हाउगुजीका कुरा गरेर देशको राजनीतिलाई अस्थिरता बनाउने, देशको विखण्डनतर्फ जाँदैछ भनेर डर देखाउने, नागरिकलाई भ्रम त्रास पार्ने, दुई मत बढी आउँछ कि भन्ने यी एक पाटा मात्रै हुन्। त्यस कारणले त्यस्तो खालको कुनै पनि
भू राजनीति छैन उसो भए यो देशमा,
भू राजनीति छैन पनि मैले भनिनँ। हेर्नुहोस्, भू राजनीति बिना त देश चल्दै चल्दैन, त भू राजनीतिमा हस्तक्षेप छैन भनेर चाहिँ हामीले हेर्नु पर्यो। भू राजनीति दुई प्रकार,
त्यो प्रत्यक्ष भएको छ कि छैन भन्ने कुरा हो।
सकारात्मक नकारात्मक दुईवटा हेर्नु, प्रत्यक्ष भएको छैन भन्ने कुरा। एकछिनको लागि मानौँ हामी चीन र भारतको बिचमा छौँ। हेर्नुहोस्, हामी चीनप्रति बढी झुकाव गर्दैछौँ र त्यसले भारतीय सुरक्षामा असर पार्छ भने, या हामी भारततिर बढी झुकाव गर्दैछौँ र त्यसले चीनलाई असर पार्छ र चीनको सुरक्षामा असर पार्छ भने त उनीहरूले आफ्नो सुरक्षालाई त नीति योजना तयार पार्ने भयो नि त। त्यस कारणले उनीहरूले आफ्नो सुरक्षाका लागि नीति योजना तयार गर्दै गर्दाखेरि हाम्रो भूमिका के थियो त? हामी पञ्चशीलको र तटस्थताको सिद्धान्त लिएर काम गर्दै गर्दाखेरि हस्तक्षेप भएको हो भने भू राजनीति हस्तक्षेप हो हेर्नुहोस्। अन्यथा म भारतप्रति बढी झुकाव लिएँ, म चीनप्रति बढी झुकाव लिएँ र चीन जाँदाखेरि भारत रिसाउने, भारतसँग गर्दाखेरि चीन रिसाउने अवस्था भयो भने त त्यो ती देशहरूको सुरक्षा सम्बन्ध जोडिएको विषय पनि हो नि। त्यस कारणले मैले स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नेपालको हैसियतमा ग्रहण गर्नुपर्ने पञ्चशीलको सिद्धान्तभित्र रहेर परराष्ट्र नीति निर्माण गर्दै गर्दाखेरि हस्तक्षेप भएको छ भने भू राजनीतिमाथि हाम्रो हस्तक्षेप हो भनेर मान्नुपर्छ। अन्यथा हामीले गरेको काम कतैपट्टि झुकाव भएको कारणले गर्दा कसैको कुनै राष्ट्रको सुरक्षामा प्रश्न उठ्छ भनेर उसले त्यहाँ गरेका प्रश्नलाई त हामी भू राजनीति भन्न सक्दैनौँ, किन उसको पनि त राज्यको त स्वतन्त्रताको अधिकार उसँग छ नि त। त्यस कारणले हामीले प्रश्न उठाउँदै गर्दाखेरि कसको कारणले गर्दा, हाम्रो गलत निर्णयले गर्दाखेरि, हाम्रो स्पष्ट परराष्ट्र नीति नभएको कारणले गर्दाखेरि झुकाव भयो कि वा हस्तक्षेपकारी भूमिका खेलेका हो कि या त हामी स्वतन्त्र हुँदाहुँदै झुकाव भयो, त्यहाँ हाम्रो हस्तक्षेप भयो भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यस कारणले त्यो अवस्थामा चाहिँ मलाई अहिलेसम्मको स्थिति लाग्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सुशील शर्मा सापकोटा। उहाँसँगको यो कुराकानीसँगै यो विशेष संवाद श्रृङ्खला यति नै। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, यो क्रम निरन्तर जारी छ।
हामीसँगै रहनुहोला।
देशको।